नेपाल आर्मीले लग्यो भने, काम जिम्मा दियो भने छिटो सर्छ। जस्तै तल्लो रुकुम जाजरकोट हुँदै डोल्पासम्मको बाटो अब हाम्रो चाहिँ यहाँका चाहिँ ठेकदारले लिएको भइदिए भए आज हामी चाहिँ मन्त्रीज्यू अब गाडीको यात्राबाट डोल्पा आउनु गाह्रै हुन्थ्यो। नेपाल आर्मीले लिएको कारणले गर्दाखेरि यति छिटो छरितो हाम्रो बुबा बाजेहरूले चाहिँ गाडी भन्ने कुरा देखाएका थिएनन्। अब हामीले स्वयं पनि डोल्पामा गाडी आउँछ भन्ने कल्पनै थिएन। त्यस्तो अवस्थाको चाहिँ यो भौगोलिक रूपमा विकट ठाउँमा नेपाल आर्मीले चाहिँ तपाईँ नेपाली त्यतिखेरको चाहिँ नेपाल आर्मीले चाहिँ काम जिम्मा लिँदाखेरि यति छिटो छरितो चाहिँ यहाँ त्रिपुराकोट हुँदै डोल्पा जिल्लाको सदरमुकामसम्म गाडी पुग्ने अवस्था आइपुग्यो। र अब हामी दुनैबाट धो मैलासम्म अब नेपाल आर्मीले चाहिँ बाटो जिम्मा लियो भन्दाखेरि चाहिँ हामी यति खुसी भएका छौँ। अब हाम्रो चाहिँ चाइना नाकासम्म गाडी पुग्छ भन्ने हामी एकदम ढुक्क भएका छौँ। र यो छलघाट अहिले मन्त्रीज्यू अब राति सरी भयो, त्यहाँको अवस्था त्यति अँध्यारोको कारणले देख्न पाउनु भएको छैन होला। त्यो यो तिनवटा पुल मध्येमा सबभन्दा कष्टकर भनेको हाम्रो चाहिँ यो त्रिपुरा सुन्दरी नगरपालिकाको 1 नम्बर वडा क्षेत्रभित्र पर्ने छलघाट खोलाले डोल्पालीलाई साह्रै नै एकदम मर्कामा पारेको छ। 3-4 महिना हामीले चाहिँ पल्टी गरेर त्यहाँको सामान चाहिँ हामीले ओसार पसार गरेर यहाँ जनतालाई चाहिँ अलिकति महँगीले चाहिँ अलिकति कष्टकर बनाएको छ। र त्यो पुल बनाउने क्रममा अब ठेकदार साहबले चाहिँ गत साल नै असार मसान्तसम्म हामी चाहिँ उद्घाटन गर्ने गरेर चाहिँ हामी छिटो सरितो पुल लाउँछौँ भन्नुभएको थियो। तर उहाँ ठेकदार साहबको तल्लो बगर खदान र त्रिपुरा कोटको हाम्रो यो छलघाट खोलाको एउटै प्याकेजमा भएको हुनाले दुईवटा पुल सहज भयो।